स्ट्याटसमा मात्र मान्छे सीमित रहनुभन्दा सडकमा उत्रिएर केही गर्न सक्नुभयो भने चाहिँ उहाँ चाहिँ अझ राम्रो देखिनुहुन्छ।
सार्वजनिक व्यक्तिले त्यो अभिव्यक्ति दिनु सायद मलाई चाहिँ उचित लाग्दैन।
जनताको मेहनतमाथि नै नराम्रो प्रहार गर्ने त्यो चाहिँ मलाई मन पर्दैन।
फुर्सदै त्यति बेला उहाँको,
उहाँले चाहिँ अलिकति सेन्सिटिभ भएर पनि भन्ने कुरा चाहिँ हो। तर बालेनले विकास त गरे हो,
जनतालाई नदेखाउनु पर्ने, खासमा त्यो नभन्नु पर्ने, तर त्यही पनि ठिकै छ। अब
उहाँले पनि आफ्नै धारणा राख्नु भएको हो। र मेरो विचारमा चाहिँ के लाग्छ भने महानगर नै भए पनि नगरपालिका नै भए पनि एउटा सार्वजनिक संस्था एउटा व्यक्ति भइसकेपछि उहाँ एउटा व्यक्ति मात्रै होइन नि त, सार्वजनिक व्यक्तिले त्यो अभिव्यक्ति दिनु सायद मलाई चाहिँ उचित लाग्दैन।
मलाई महानगरपालिकाले यस्तो नराम्रो कुरा गरेकोहरू चाहिँ मन पर्दैन। अनि जनताले नै उहाँलाई चाहिँ माथि पुर्याएको हो। अनि जनताको लागि भने नराम्रो शब्दहरू प्रयोग गर्ने अनि जनताको धनमाथि नै जनताको मेहनतमाथि नै नराम्रो प्रहार गर्ने त्यो चाहिँ मलाई मन पर्दैन। किनभने हामी जनताले नै उहाँलाई माथि पुर्याएको हो।
त्यो उहाँको विचार हो, के भन्नु, उहाँको आफ्नो विचारको कुरा परेछ नि। फुर्सदै त्यति बेला उहाँको, अघि पछि व्यस्त हुनुहुन्छ, त्यति बेला अलिक फुर्सद हुन्छ नि लेख्नुहुन्छ। काम त राम्रो गरेछ उहाँले, अब यतिको अरूले गरेका थिएनन्, हामीले परेस्ट हेर्दाखेरि काम राम्रो गर्नुभएको थियो। अहिले आएर अलिक विवादित कुनै कुनै कुराहरू त्यस्तो पर्नु गएको छ, सुध्रिनुपर्छ।
हुन चाहिँ अब दुई पक्ष हुन्छ, राम्रो नराम्रो आलोचना गर्ने मान्छे पनि हुन्छ, प्रशंसा गर्ने मान्छे पनि हुन्छ होइन। त्यो गर्दै गर्दाखेरि अब बालेन एउटा जिम्मेवारी पदमा बसेपछि रातको 12-1 बजे चाहिँ होइन ऊ चाहिँ अब
त्यति अपशब्द सुन्न नसकिने खालको।
अपशब्दहरू सुन्न नसक्ने शब्दहरू, समाजमा अपच्य शब्दहरू चाहिँ प्रयोग गरेर उहाँले योभन्दा अगाडि पनि अब महानगर जलाउनु पर्छ भनेर चाहिँ एक किसिमको उयो स्टेटस लेख्दै गर्दाखेरि चाहिँ फेरि स्टेटस रहँदै रहेको भए चाहिँ एक किसिमको उयो हुन्थ्यो, पछि चाहिँ पछिसम्म हटाइहाल्यो क्या। त्यो कारण गर्दा अनि अब त्यो ल्याङ्ग्वेजहरू पनि त्यो टाइपको छ, अलिकति अपच्य टाइपको। मान्छेले भन्छन् अब त्यो सेवन गर्छ गर्दैन त हामीले एनालाइसिस गर्ने होइन होइन, तर देशकै मेरुदण्ड जस्तो यो काठमाडौँको होइन, यो राजधानीको महानगरपालिकाको मेयर जस्तो पदमा बसेपछि उहाँले चाहिँ अलिकति सेन्सिटिभ भएर पनि भन्ने कुरा चाहिँ हो। तर बालेनले विकास त गरे हो पहिलाको तुलनामा होइन, विकास त गरे, विकास गरिसक्नु गऱ्यो तर अलिकति सेन्सिटिभ भएर लेख्ने भन्ने कुरो मात्रै हो।
अब मेयर भइसकेपछि चाहिँ अलिकति अब मान्छे जनतालाई नदेखाउनु पर्ने, खासमा त्यो नभन्नु पर्ने, तर त्यही पनि ठिकै छ। अब गरिहाल्नु भयो, के गर्नु, त्यस्तो वर्ड्सहरू ननिकाल्नु पर्ने, न त्यो इन्स्टामा नहाल्नु पर्ने त्यस्तो छ।
किन भन्नुपर्ने?
अब पोस्ट सधैँ राति राति मात्र देखिरहन्छ, राति नै पोस्ट गरिरहनुहुन्छ, त्यो चाहिँ मलाई खै के किन त्यो चाहिँ राति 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 मात्र पोस्ट किन गर्नु त्यो थाहा भएन।
बालेन शाहले जे गर्दै हुनुहुन्छ अब उहाँको ठाउँमा सही नै होला, तर मेरो धारणामा के लाग्छ भन्दाखेरि चाहिँ स्ट्याटसमा मात्र मान्छे सीमित रहनुभन्दा सडकमा उत्रिएर केही गर्न सक्नुभयो भने चाहिँ उहाँ चाहिँ अझ राम्रो देखिनुहुन्छ। हाम्रो ऱ्याप इन्डस्ट्रीबाट आएको मान्छे जो चाहिँ इन्जिनियर, स्वयंमा इन्जिनियर हुनुहुन्छ, जो चाहिँ नेपाल काठमाडौँको मेयर बन्न सक्नुहुन्छ भने चाहिँ राज्य पनि लिड गर्न सक्ने क्षमता भएको मान्छे हो। यदि उहाँले स्ट्याटस मात्र नभई रियल लाइफमा आएर केही गर्न सक्नु भने धेरै राम्रो हुनेछ। र जुन तपाईँको स्ट्याटस तपाईँको एउटा पोस्ट आएको थियो जहाँ चाहिँ फक्यु एमाले यस्तो टाइपको थियो, त्यो चाहिँ अलि लेख्न चाहिँ अभद्र व्यवहार हो, किनकि बालेन शाह भनेको राम्रो मान्छे हो र व्यक्तित्व मान्छे हो। यदि उहाँलाई नै यसरी नै स्ट्याटस आएको भए चाहिँ नराम्रो देखिन्थ्यो भन्दाखेरि चाहिँ चाहे राम्रो दिन होस् या नराम्रो दिन होस्, यसरी चाहिँ हाम्रो पार्टीलाई अथवा कसैको धार्मिक स्थललाई अथवा एमाले कतिले भगवान् मन्दिर मान्ने ठाउँ पनि त छ नि एमालेलाई, एमाले हाम्रो धर्म मन्दिर हो भन्ने। अब हाम्रै घरतिर पनि हाम्रो न भन्दाखेरि चाहिँ ढकालको नाति हो होइन, ढकालको छोरो, मेरो घरतिर एमाले छन्, माओलीतिर काङ्ग्रेस छन्, तर त्यस्तो भनेर हुँदैन, झोले भएर हुँदैन। तर बालेन शाहले स्ट्याटसमा मात्र नभई रियल लाइफमा आउनुभयो भने चाहिँ धेरै नै राम्रो हुनेछ।
हिजो सबैले अब बालेन शाह वा वा र भनेका हुन्। अब मैले यसप्रति कुरा मलाई थाहा छैन। म राजनीतिमा त्यति लाउने मान्छे, त्यति चासो दिने मान्छे होइन म। अब के कारणले तिमीले यस्तो गरे, के कारणले डिलिट गर्नुभयो, के कारणले यस्तो गर्नुभयो? अब बालेन शाह त राम्रो मान्छे हो, बालेन शाह र अनि रवि त राम्रै मान्छे हो, देश चलाउने मान्छे हो भन्ने भनेका हुन्। अब हिजो राम्रै गरेका हुन् के अरे बालेनले, अब सबै थोक राम्रै गर्दै आउनु थियो, आज आएर किन यस्तो गर्नुभयो? अब त्यो मलाई त्यति अनुभव छैन।
उहाँले पनि आफ्नै धारणा राख्नु भएको हो।
र मेरो विचारमा चाहिँ के लाग्छ भने महानगर नै भए पनि नगरपालिका नै भए पनि एउटा सार्वजनिक संस्था एउटा व्यक्ति भइसकेपछि उहाँ एउटा व्यक्ति मात्रै होइन नि त, सार्वजनिक व्यक्तिले त्यो अभिव्यक्ति दिनु सायद मलाई चाहिँ उचित लाग्दैन।
मलाई महानगरपालिकाहरूले यस्तो नराम्रो कुरा गरेकोहरू चाहिँ मन पर्दैन। अनि जनताले नै उहाँलाई चाहिँ माथि पुर्याएको हो। अनि जनताको लागि उहाँले नराम्रो शब्दहरू प्रयोग गर्ने अनि जनताको धनमाथि नै जनताको मेहनतमाथि नै नराम्रो प्रहार गर्ने त्यो चाहिँ मलाई मन पर्दैन। किनभने हामी जनताले नै उहाँलाई माथि पुर्याएको हो।
त्यो उहाँको विचार हो, के भन्नु, उहाँको आफ्नो विचारको कुरा परेछ नि। फुर्सदै त्यति बेला उहाँको अघि पछि व्यस्त हुनुहुन्छ, त्यति बेला अलिक फुर्सद हुन्छ नि लेख्नुहुन्छ। काम त राम्रो गरेछ उहाँले, अब यतिको अरूले गरेका थिएनन्, हामीले परेस्ट हेर्दाखेरि काम राम्रो गर्नुभएको थियो। अहिले आएर अलिक विवादित कुनै कुनै कुराहरू त्यस्तो पर्न गएको छ, सुध्रिनुपर्छ।
हुन चाहिँ अब दुई पक्ष हुन्छ, राम्रो नराम्रो आलोचना गर्ने मान्छे पनि हुन्छ, प्रशंसा गर्ने मान्छे पनि हुन्छ होइन। त्यो गर्दै गर्दाखेरि अब बालेन एउटा जिम्मेवारी पदमा भइसकेपछि रातको 12-1 बजे चाहिँ होइन ऊ चाहिँ अब
त्यति अपशब्द सुन्न नसकिने खालको।
शब्दहरू सुन्नु नसक्ने शब्दहरू, समाजमा अपच्य शब्दहरू चाहिँ प्रयोग गरेर उहाँले स्टेटस योभन्दा अगाडि पनि अब महानगर जलाउनु पर्छ भनेर चाहिँ एक किसिमको उयो स्टेटस लेख्दै गर्दाखेरि चाहिँ फेरि स्टेटस रहँदै रहेको भए चाहिँ एक किसिमको उयो हुन्थ्यो, पछि चाहिँ पछिसम्म हटाइहाल्यो क्या। त्यो कारण गर्दा अनि अब त्यो ल्याङ्ग्वेजहरू पनि त्यो टाइपको छ, अलिकति अपच्य टाइपको। मान्छेले भन्छन् अब त्यो सेवन गर्छ गर्दैन त हामीले एनालाइसिस गर्ने होइन होइन, तर देशकै मेरुदण्ड जस्तो यो काठमाडौँको होइन यो राजधानीको महानगरपालिकाको मेयर जस्तो पदमा बसेपछि उहाँले चाहिँ अलिकति सेन्सिटिभ भएर पनि भन्ने कुरा चाहिँ हो। तर बालेनले विकास त गरे हो पहिलाको तुलनामा होइन, विकास त गरे, विकास गरिसक्नु गऱ्यो तर अलिकति सेन्सिटिभ भएर लेख्ने भन्ने कुरो मात्रै हो।
अब मेयर भइसकेपछि चाहिँ अलिकति अब मान्छे जनतालाई नदेखाउनु पर्ने, खासमा त्यो नभन्नु पर्ने, तर त्यही पनि ठिकै छ, अब गरिहाल्नु भयो के गर्नु।
किन भन्नुपर्ने?
त्यस्तो वर्ड्सहरू ननिकाल्नु पर्ने, न त्यो इन्स्टामा नहाल्नु पर्ने त्यस्तो छ। अब पोस्ट सधैँ राति राति मात्र देखिरहेको हुन्छ, राति नै पोस्ट गरिरहनुहुन्छ, त्यो चाहिँ मलाई खै के किन त्यो चाहिँ राति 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 मात्र पोस्ट किन गर्नु चाहिँ थाहा भएन।
बालेन शाहले जे गर्दै हुनुहुन्छ अब उहाँको ठाउँमा सही नै होला, तर मेरो धारणामा के लाग्छ भन्दाखेरि चाहिँ स्ट्याटसमा मात्र मान्छे सीमित रहनुभन्दा सडकमा उत्रिएर केही गर्न सक्नुभयो भने चाहिँ उहाँ चाहिँ अझ राम्रो देखिनुहुन्छ। हाम्रो ऱ्याप इन्डस्ट्रीबाट आएको मान्छे जो चाहिँ इन्जिनियर, स्वयंमा इन्जिनियर हुनुहुन्छ, जो चाहिँ नेपाल काठमाडौँको मेयर बन्न सक्नुहुन्छ भने चाहिँ राज्य पनि लिड गर्न सक्ने क्षमता भएको मान्छे हो। यदि उहाँले स्ट्याटस मात्र नभई रियल लाइफमा आएर केही गर्न सक्नु भने धेरै राम्रो हुनेछ। र जुन तपाईँको स्ट्याटस तपाईँको एउटा पोस्ट आएको थियो जहाँ चाहिँ फक्यु एमाले यस्तो टाइपको थियो, त्यो चाहिँ अलि लेख्न चाहिँ अभद्र व्यवहार हो, किनकि बालेन शाह भनेको राम्रो मान्छे हो र व्यक्तित्व मान्छे हो। यदि उहाँलाई नै यसरी नै स्ट्याटस आएको भए चाहिँ नराम्रो देखिन्थ्यो भन्दाखेरि चाहिँ चाहे राम्रो दिन होस् या नराम्रो दिन होस्, यसरी चाहिँ हाम्रो पार्टीलाई अथवा कसैको धार्मिक स्थललाई अथवा एमाले कतिले भगवान् मन्दिर मान्ने ठाउँ पनि त छ नि एमालेलाई, एमाले हाम्रो धर्म मन्दिर हो भन्ने। अब हाम्रै घरतिर पनि हाम्रो म भन्दाखेरि चाहिँ ढकालको नाति हो होइन, ढकालको छोरो, मेरो घरतिर एमाले छन्, के अरे मावलीतिर काङ्ग्रेस छन्, तर त्यस्तो भनेर हुँदैन, झोले भएर हुँदैन। तर बालेन शाहले स्ट्याटसमा मात्र नभई रियल लाइफमा आउनुभयो भने चाहिँ धेरै नै राम्रो हुनेछ।
हिजो सबैले अब बालेन शाह वा वा र भनेका हुन्। अब मैले यसप्रति कुरा मलाई थाहा छैन, म राजनीतिमा त्यति लाउने मान्छे, त्यति चासो दिने मान्छे होइन म। अब के कारणले तिमीले यस्तो गरे, के कारणले डिलिट गर्नुभयो, के कारणले यस्तो गर्नुभयो? अब बालेन शाह त राम्रो मान्छे हो, बालेन शाह र अनि रवि त राम्रै मान्छे हो, देश चलाउने मान्छे हो भनेका हुन्। अब हिजो राम्रै गरेका हुन् के अरे बालेनले, अब सबै थोक राम्रै गर्दै आउनु थियो, आज आएर किन यस्तो गर्नुभयो? अब त्यो मलाई त्यति अनुभव छैन।